प्रसाद।
यो चाहिँ भोटिङ सुरु। कुखुराको चाहिँ अब
भोट कास्ट।
फेरि पनि स्वागत छ आइएन राई कोप्चे गाउँ भ्लगमा। आजको भ्लग चाहिँ हाम्रै अब समाजको एजिएम थियो है। अन्त यो क्लिपहरू चाहिँ मैले पनि किनभने आफू पनि बिजी भएको कारणले गर्दा अलिकति कम्ती बेसी नै खिच्नु पाएँ होला है। अनि आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर है। अनि यसरी नै लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। अनि आजको भ्लग के कस्तो लाग्यो है, तपाईँहरूले कमेन्ट गर्नु पनि फेरि पनि नबिर्सिनुहोस् होला है। अन्त आउँ आजको भ्लग सुरु गरौँ, हाम्रो गाउँको एजिएमको है, रमाइलो भएको छ, सुरु गरौँ त्यसो भए। फेरि पनि स्वागत छ तपाईँहरूलाई आइएन राई कोप्चे गाउँ भ्लगमा। आजको भ्लग फेरि हाम्रो एनुअल एजिएम। अनि हामी चाहिँ अब एजिएमको लागि तयारी गर्दैछौँ। म चाहिँ अब भर्खर आएको है, चिया खाँदैछ, सौदाहरू चाहिँ गरिसक्यो। यहाँनिर चाहिँ हाम्रो एक्जिक्युटिभ मेम्बर्सहरूले चाहिँ यहाँनिर एकदम केलाइ कुलाइ गर्दैछ। यहाँ चाहिँ हुन्छ हाम्रो भोलि। अब यो अहिले खाली गर्दैछ। प्रेसिडेन्ट, हाम्रो यहाँ ट्रेजरर भाइ, हामी चाहिँ अहिले यहाँ अब प्लान्ट लिनु लागि आइरहेको छ त्यही अस्तिकै जग्गामा। यहाँनिर झर्ना भएकोमा अगाडि लानु दाजु। यहाँनिर यही जग्गा है, यो चाहिँ हाम्रो पोसियर, मेरो ससुराली पनि भनिहालेँ। यो चाहिँ लोअर छिबो पर्छ। ए, धोबा दाजु यहाँ, प्लान्ट चाहिँ हाम्रो त्यहाँ छ। यहाँ हाम्रो नियमकोबाट चाहिँ लिएको। रात पनि पर्यो, हामी यो सामान लिएर आउँदाखेरि अब अझै काम छ। बिहान गुड मर्निङ। आज चाहिँ 5 तारिक हाम्रो एजिएममा यहाँ दाजुहरू एकदम रेडी सबजना। यहाँनिर प्याज स्याज धुइँदै ग्यास सब बल्ल चाहिँ बल्यो। ल है, अब चाहिँ 9:30, 9 हुनु आँट्यो। यहाँ चिया बनिँदैछ बाक्लो। यहाँ सबजना हाम्रो लेडिज पार्टीहरू एकदम यहाँ काटकुट सुरु भएछ। यहाँ हाम्रो गेछप दाजु यहाँ। हेर्नुहोस् नि, हाम्रो प्रेसिडेन्ट, आउनेवाला प्रेसिडेन्टहरू यहाँ आउनु भएको छ। आज त एब्सेन्ट हुँदैन होला नि? आज त एब्सेन्ट हुँदैन होला नि? अस्तिको पालि त भागेको थियो।
म आज त कहीँ जाँदैन नि।
ल, सबजना यहाँनिर स्टिकर टाल्दैछ। मामाले यहाँनिर रेडी गर्दैछ सब। यहाँनिर मामाको मेन काम हुँदैछ यहाँ। फाइनल यहाँ पुछपाछ पनि गर्दा यहाँ निरज दाजुले फेरि हो स्टिकर निकाल्ने चाहिँ दाजुको काम मात्रै यहाँ फेरि। ल, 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 यहाँ लोकल कुखुराको चाहिँ अब यहाँ सुप बनाइँदैछ दाजुले। लोकल कुखुरा पनि कहाँबाट आएको? डाब्लिङबाट पो आएको थियो है? डाब्लिङबाट पो आएको त है? डाब्लिङबाट हो। आज चाहिँ खतरा। यहाँ अब हाम्रो चाहिँ प्रोग्राम सुरु हुनु आँटिसकेको छ। पानी नआइदिएर चाहिँ यहाँ बत्ती फेरि गएर हो, पानी नभएर चाहिँ साह्रो परिरहेछ हामीलाई। ल।
तपाईँको आफ्नो मायारूपी पानी पनि छरिदिनु भई तपाईँहरूको माया यसमा राखिदिनु भएर जसरी यो प्लान्ट बढ्दै जान्छ। महानुभावहरू, हाम्रा अग्रजहरूलाई म निवेदन गर्दछु, उहाँहरूको बाहुलीबाट प्रथम पङ्क्तिमा जति हुनुहुन्छ हाम्रो सबैजना आउनुभई आजको यो दीपलाई प्रज्वलित पारिदिनु होला। उहाँहरूलाई आशीर्वाद हामीसँग बसिरहोस् भन्दै उहाँलाई सम्बर्धना दिइरहेको छ।
हिमाल सधैँ उच्च रहन्छ, त्यसरी नै आज उहाँ रूपले पनि उहाँको सम्मान सधैँ उच्च रहोस् भन्दै हामी क्लब परिवारबाट।
ल है, हाम्रो यहाँ पानीहरू रेडी हुँदैछ खानाको लागि, चामल। ल नानीहरू यहाँ खेल्दैछ। यहाँ मामाले फेरि हो, यहाँ अर्को आइटम पनि दिँदैछ। आमामा, सेफ हो, सेफ हो मामा पनि यहाँ।
अभिनन्दन समारोह एक विशेष अवसर हो, जसले विद्यार्थीहरूको कडा परिश्रम र समर्पण।
आफ्नो परिवारलाई गौरव बोध गराएकोमा उहाँलाई धेरै धेरै र उहाँलाई पनि धेरै धेरै धन्यवाद र आउने भविष्यमा दायक हाम्रो रेनबो परिवारको तर्फबाट धेरै धेरै शुभकामना र यसरी नै अगाडि उत्तरोत्तर प्रगति गर्दै जाने हामी शुभकामना दिएको नानीलाई सम्बोधित गर्नका निम्ति म निवेदन गर्दछु। र समीर शर्मा उहाँलाई पनि धेरै धेरै बधाई र रेनबो क्लबको तर्फबाट उहाँलाई पनि अगाडि बढ्ने शुभकामना दिँदछु। धन्यवाद। र आउने दिनमा उहाँले पनि ठुलो ओहदामा बसी समाजलाई सेवा गरिदिनुहुन्छ भन्ने आशा राख्दै, ऊ नानी जहिले पनि हेल्पफुल भएर अगाडि हाम्रो आँखा अगाडि देखिरहेका छन्।
राइस पनि रेडी हुँदैछ। यहाँ फेरि के पाक्दैछ तपाईँ? फिस फ्राई हो। यहाँ दाजुको आज नयाँ आइटम।
सोनेम लेप्चाज्यूलाई। र जसरी अब विगतका दिनहरूमा के कति खर्च गएको छ, कहाँ कहाँ के के कति खर्चहरू भएको छ, यो सबैको विषयमा जानकारी दिनका लागि म हाम्रो कोषाध्यक्ष।
जुन चाहिँ कार्यक्रम छ, यो सबै यो जति इभेन्टहरू भएकोदेखि लिएर सबै कुरो जे जति पनि भइरहेको छ, सबै कुरोको श्रेय चाहिँ हाम्रो मेम्बरहरूलाई नै दिन चाहन्छु। किनभने उहाँहरूको जुन मन्थली दिनुहुन्छ तपाईँले, त्यही कारणले गर्दा नै यो आजको यो कार्यक्रमहरू सफल भइरहेछ, आउनेवाला दिनमा पनि सफल हुनेछ। र यो
आज यस वार्षिक आम वर्षैपछि एउटा सभा गरिरहेका छौँ है। हामीले त्यो भुल्नु हुँदैन। हामीले यही सभा कुनै हलमा गएर गऱ्यौँ भनेदेखिलाई एकदमै नोमिनल खर्च भनेको 5000 लाग्नेछ। अनि कतिवटा ठाउँमा त 10,000देखि बेसी नै लाग्छ होला। तर पनि अब यहाँनिर एउटा दोकान थियो, तपाईँहरूले देखिरहनु भएको फर्निचर दोकान थियो र क्लबको सभाको जुन चाहिँ मिति तय गरियो, त्यो तय गरिनु बित्तिकै उहाँले क्लबको निम्ति दोकानै खाली गरिदिनु भयो। हिजो बेलुकासम्म, हिजो बत्ती नहुँदाखेरि पनि बिचरा दोकानेले सामान ओसार्दै गरेको हुनुहुन्थ्यो र जति सक्नुभयो पानी परे पश्चात त्यो दोकानको सामान अझै हामीले उतापट्टि राखिदिएको छौँ। र हाम्रो भेना केसाङ शेर्पा अनि परिवार सायद आज वाकथनमा जानुभएको छ उहाँहरू, र उहाँलाई पनि एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण हाम्रा सदस्यहरूले उहाँको यो जुन चाहिँ देन छ, क्लबप्रतिको जुन चाहिँ देन छ, त्यसलाई सराहना गर्दै एकदम ठुलो जोरदार ताली बजाइदिनुहोस् भन्ने म निवेदन गर्दछु। धन्यवादको कार्यक्रमलाई म यही अन्त गर्दछु। धन्यवाद।
ल है, हाम्रो चाहिँ भोटिङ सुरु भयो अब। यहाँ जो उठ्नु भएको छ उहाँहरूले चाहिँ पहिला भोट हालेर चाहिँ त्यहाँदेखि चाहिँ उहाँहरू चाहिँ खानाको लागि जानुहुन्छ। त्यही भएर चाहिँ उहाँहरूलाई पहिला भोट हाल्नु लाग्यो।
सत्यनारायण प्रसाद, सुदेशना घतानी, याङचे।
खाना पनि सुरु भयो। ए, लु, भाउजू के के बन्नेछ हजुर? लु, मामाको आइटम चाहिँ अहिले लास्टमा निस्किन्छ होइन? खाना कस्तो भयो होला? राम्रै भयो होला?
भर्खरै यहाँनिर पस्काउँदैछु, अनि टेस्ट गरेर भन्छु।
ए ल, मजाले खाइदिनुहोस् है खानाहरू चाहिँ। दिन पनि दामी भएको छ। आज यहाँनिर चाहिँ भोटिङ चाहिँ त्यो सुरु भइरहेछ। खानापिना पनि साथसाथै।
प्रवेश विश्वकर्मा, प्रितम प्रधान।
गिफ्टको एनाउन्स छिटो भएर चाहिँ यहाँनिर प्लान्टको लागि चाहिँ रिटर्न गिफ्ट यहाँनिर एकदम ढिलो, छिटो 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 गरेर चाहिँ यहाँ सबजना।
एक एकवटा मात्रै हो घरको। यहाँ लग्यो त?
एउटा मात्रै हो। एउटा हिसाबले लगेको ल, सबै हिसाबले क्या हो। एक एकवटा हो है।
सुनाउन गइरहेको छु। टोटल भोट कास्ट 87 भएको छ। टोटल भोट कास्ट 87। 87मा प्रेसिडेन्टको निम्ति 87वटा नै भोट खसालिएको छ। सेक्रेटरीको निम्ति 86वटा भोट खसालिएको छ। एउटा भोट क्यान्सल भएको छ, दुईपट्टि हालेर। अन्त ट्रेजररको निम्ति 87मा 87 भोटै खसालिएको छ। र यसमा फर्स्ट, सेकेन्ड, थर्डको चाहिँ भन्नु मजा आउँछ होला है, सबैको त नभनौँ। प्रेसिडेन्टमा तेस्रो स्थानमा आउनुभएको छ श्रीमती बुनु भुटिया। दोस्रो स्थानमा गेस गर्नुहोस् त, दोस्रो स्थानमा सोनाम डुक्पा। त्यो स्थानमा को छ? लाक्पा तामाङ 34 भोट पाएर 2026, 27 अनि 28को निम्ति सभापति चुनिनु भएको छ। यसरी नै सेक्रेटरी, सचिवको निम्ति तेस्रो स्थानमा मिसेस सुस्मिता सिंह, दोस्रो स्थानमा को होला? ललित शर्मा। शरण खवास। 56 भोट।
मारे, मारे।
60% भोट शरण खवासले पाएको छ भने निम्ति तेस्रो स्थानमा रहेको छ याङछेन भुटिया। दोस्रो स्थानमा को होला? सुदेशना घतानी।
ला, ठिक।
पहिलो स्थानमा सत्यनारायण प्रसाद। र यहाँ अगाडि बस्नुहुनेहरूलाई पछाडि हटिदिने म अनुरोध गर्दछु। अनि देवेन दाजुलाई यहाँ अगाडि आइदिनुहोस् भन्ने म निवेदन। अनि आजको ह्यान्डसम सभापति श्री लाक्पा तामाङलाई पनि यहाँ अगाडि आइदिने अनुरोध गर्दछु। ह्यान्डसम सचिव श्री शरण खवासलाई पनि यहाँ अगाडि आइदिने अनुरोध गर्दछु। साथै ह्यान्डसम कोषाध्यक्ष श्री सत्यनारायण प्रसादलाई पनि यहाँ। र तिनजनाले आफ्नो सह भाइस प्रेसिडेन्ट, एसिस्टेन्ट सेक्रेटरी अनि एसिस्टेन्ट ट्रेजरर उहाँहरूले चुन्नुहुनेछ। कृपया उहाँ चेपमा गएर तिनजना सल्लाह गरेर आएर चाहिँ मलाई नाम दिनुहोस् होला।
ट्रेजरर सत्यनारायण प्रसाद, उपसभापति श्रीमती मुनु भुटिया, सहसचिव श्रीमती सुस्मिता सिंह, सहकोषाध्यक्ष श्रीमती याङछेन भुटिया।
बनाउनुमा भागीदार त हुँदैनौँ कतै भन्ने एउटा डरले गर्दा चाहिँ मलाई मुटु ढुकढुक भएको हो। र कहाँ कहाँ कस्तो पाराले गर्नुहुन्छ है, आज मलाई त ढुकढुक त भयो मुटु है, तर खटाइ चाहिँ तपाईँहरूलाई नै दिने। म चाहिँ, म मात्रै खटाइ चाहिँ मिल्ने होइन, प्रेसिडेन्ट मात्रै चाहिँ होइन, यो कारण नगर्नु। तपाईँहरूले भारी, तपाईँहरूले आफूहरूले हामीलाई भोट दिनु चाहिँ तपाईँहरूले भारी बोक्नु भएको हो। किन भन्नुहुन्छ भने अबको प्रोग्रामहरू जति पनि हामी फ्याँक्छौँ, वर्षमा एकपल्ट होइन तपाईँहरू यहाँ यसरी जमघट हुने, वर्षमा थुप्रैपल्ट जमघट हुनु पर्ला। अबको जति पनि प्रोग्रामहरू जतिको यहाँसम्म उहाँहरूले ठुल्ठुलो प्रोग्रामहरू गरेर ल्याइदिनु भयो, अब मसिनो मसिनो कामहरू चाहिँ हामीले सायद गर्छौँ है, प्लान गर्छौँ हामी। यो एक्जिक्युटिभ बडी जति बनिन्छ तब हामी गर्नेछौँ र सायद त्यो टाइममा तपाईँहरूको खाँचो पर्छ होला र तपाईँहरू चाहिँ आइदिनुहोस्। अहिले बाहिर निस्किँदा गाली गर्नु होइन, ए भारी त हामी आफैले बोकेछ भनेर। तपाईँहरूको सहयोग मात्रै मागेको है, कहाँ जानुपर्ने, के गर्नुपर्ने, कसरी गर्नुपर्ने, त्यसमा तपाईँहरूलाई हामी हेल्प माग्छौँ। त्यति बेला चाहिँ तपाईँहरूले हेल्प गर्नुहोस्, गरिदिनुहुन्छ भन्ने आशा गर्दै र मेरो यो दुई शब्द भन्नुभएको थियो, 10-15 शब्दभन्दा बेसीको होला र यो भन्दै म मेरो आजको यो शब्दलाई यहीँ टुङ्गाउँदछु। धन्यवाद। र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
सबैलाई धेरै धेरै धन्यवाद है। आज एजिएम भएकोमा र धेरैजना मान्छेहरू आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। धेरै टाइम पनि भयो, बिहानदेखि लिएर तपाईँहरू आइदिनु भएको धेरै धेरै धन्यवाद चाहन्छु। र यो नयाँ कमिटी बनेको छ र चाहन्छौँ कि हामी सबैलाई गाउँमा जे पर्छ, जसो पर्छ, त्यसको सजिलो पारा कामहरू गर्नेछौँ भन्दै मेरो यो शब्द यहीँ समाप्त। धन्यवाद।
होइन, नरेन्द्र मोदी चाहिन्छ भनेदेखिलाई क्लब चलाउनका निम्ति सभापति होइन, मुख्य रूपमा सचिवको जरुरत रहने हुँदा सचिवकोबाट दुई शब्द राखिदिन अनुरोध गर्दछु।
र उपस्थित आजका सभाका सभापति अनि हाम्रो सल्लाहकार महोदयहरूलाई मेरो नमन चढाउँदै उहाँहरूको अनुमतिले र आशिषले आज हामीले घाँटीमा खदा लगाउन पायौँ र उहाँहरू सँगसँगै तपाईँहरूले जुन बिहानदेखिको अहिलेसम्म यसरी धैर्यतापूर्वक बसिदिनु भयो, हामीमा एउटा आशाको लहर देख्नु भएर एउटा विश्वासले तपाईँहरूले हामीलाई एउटा भोट गर्नुभयो। अघिसम्म सोध्नु हुँदै थियो, सन्तोष दाजुहरूले कतिले सोध्नु हुँदै थियो, मुटु ढुकढुक हुँदैछ होला भनेर। लागि पनि गरेँ। सायद म पार्टीतिर खल्चेर भोट जितेको भए चाहिँ।
हामीले एन्डिङ टेकिङ गर्ने दिन तोकेको छौँ। त्यस पश्चात नयाँ कमिटीद्वारा एक्जिक्युटिभ पनि त्यही दिन बसेर चाहिँ अगाडिको कार्यकारिणी सदस्य कसरी छान्नुपर्ने त्यो हामी तय गरेर मेन ग्रुपमा हाल्नेछौँ भन्दै आजको सभालाई कस्तो भयो र भविष्यमा कस्तो गर्नुपर्ने, यहाँ नयाँ चुनिनुहुने सम्पूर्ण पदभारीगणलाई शुभकामना टक्राउँदै, बधाई टक्राउँदै यो आजको सभालाई समाप्तको घोषणा गरिदिनुहोस् भनी म आजको सभाको सभापतिलाई यो माइक सुम्पिँदछु।
सबै आज तपाईँहरूले सुन्नुभयो। पहिला पनि मैले भनेको थिएँ, तपाईँहरूले तिर्नुभएको छ, आफ्नो गोजी खल्ती रित्याएर तपाईँले क्लबमा दिनुभएको छ। त्यसको लागि मैले पहिला भनेको थिएँ, तपाईँहरू आएर खोज्नुहोस् भनेर भन्दै थिएँ। आज तपाईँहरूलाई छर्लङ्ग रूपमा सबै हाम्रो ट्रेजररले दिएको छ, अनि सुनाएको छ, अनि कागजमा पनि दिएको छ, त्यो सबै तपाईँहरूले सुन्नुभएको छ। यसमा तपाईँहरू सबैजना खुसी हुनुहुन्छ होला लागेको छ। र तपाईँहरू अब सबैजनाले यो कुरोहरूलाई ध्यानमा राख्दै सभालाई यहीँ समाप्त गर्दछु।
अरे अब हामीलाई छोडेर दाजु नजानुहोस् न, दाजु गएको अरे।
अब चाहिँ हामी एकदम धन्यवादी छौँ हाम्रो भेनाले है, यो जुन तपाईँहरूले देखिहाल्नुभयो मिटिङ है, अस्तिको वर्ष पनि गरेको थियौँ है। त्यसको लागि चाहिँ हामी उहाँहरूलाई एकदमै धन्यवाद दिनुको लागि चाहिँ हामी सबै मेम्बर्सहरू, नयाँ सेक्रेटरी, प्रेसिडेन्ट, पुरानो हामी जाँदैछौँ है। गइसकेको छ, म चाहिँ अलिक ढिलो भयो। यहाँ माथि भेनालाई धन्यवाद दिनु, दिदी भेना।
योपालि हामीले खदाको कार्यक्रम त गरेनौँ।